नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन शुक्रबार असार 5 गते 2083 साल। आज भने बजारमा 1.63 अङ्कको वृद्धि देखिएको छ र बजार 2702.11 बिन्दुमा रोकिएको अवस्था छ। इन्ट्राडेमा अलिकति एग्रेसिभ फल भयो, साफ फल भएर 2692सम्म पनि बजार पुगेको थियो 12 बजेर 40 मिनटको आसपासमा। तर त्यसपछि भने स्लाइटली रिकभर हुन खोजेको इन्डिकेसन चाहिँ आजको बजारमा देखिन्छ। अब दुई तिन दिनदेखि बजार हाम्रो बलियो सपोर्ट 2700कै एरियामा घुमिरहेको थियो, त्यसैले हामीले भिडियो पनि बनाएका थिएनौँ, किनभने सम्पूर्ण कुराहरू एउटै थियो, इन्डिसिजन क्यान्डल थियो एन्ड इन्टरप्रिटेसन हाम्रो सेम नै थियो। त्यस कारणले आज चाहिँ अब हामी अन्तिम होइन हप्ताको अन्तिम कारोबारमा छौँ, त्यसैले सेक्टरको अवस्था के कस्तो सिनेरियो छ, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको अवस्था के कस्तो छ र आगामी हप्ताको ओभरअल हामीले साइकोलोजिकल भ्यूबाट र यो टेक्निकल भ्यूबाट चाहिँ हामीले स्ट्राटेजी कस्तो बनाउन सक्छौँ त, यो विषयमा चाहिँ आजको भिडियोमा चर्चा गर्छौँ है त। ल, पहिला चाहिँ सर एकचोटि आजको नेप्सेको समरी हेरौँ, त्यसपछि अरू सम्पूर्ण कुराहरू हामी डिटेलमा गइहाल्छौँ। आज लगभग 4.5 अर्बको कारोबार भएको अवस्था छ। हिजो अस्ति भन्दा चाहिँ आज अलिकति कारोबार बढेको छ। किन बढ्यो त भन्ने पनि ख्याल गर्नु पर्यो। आज प्रिओपनमै 1 अर्बभन्दा बढीको कारोबार भएको थियो। किन त भन्दा डिभेन्चरहरूको चाहिँ आज म्यासिभ टर्नओभर चाहिँ डिभेन्चरहरूमा छ। जस्तो यहाँनिर जिबिआइएलको भयो होइन, ग्लोबल आइएमएको डिभेन्चरको, त्यसै गरी अर्को पनि ग्लोबल आइएमएकै छ, अरू पनि थुप्रै डिभेन्चरहरूको चाहिँ आज कारोबार भएको छ। जस्तो हाम्रो सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम भयो, त्यसै गरी हाम्रो कुमारी धनवृद्धि योजना होइन, अनि पिआरएसएफको पनि छ। यो भोल्युममा टप टर्नओभर टप भोल्युममा यिनीहरू छन्, त्यसले गर्दाखेरि टर्नओभर अलिकति बढी देखिएको हो। यसलाई पनि एडजस्ट गर्ने हो भने हाम्रो होइन इक्विटीको मात्रै यदि टर्नओभरलाई हेर्ने हो भने चाहिँ लगभग यही 3 अर्बकै आसपासमा चाहिँ रहेको छ आजको पनि। टोटल ट्रेडेड सेयर हेर्ने हो भने 1 करोड प्लस रहेको छ। लगभग 116वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने हाम्रो एपिएचएल, एसओपिएल, एसएमबी, आरएलएफएल, जिएलबिएसएलमा सर्वाधिक वृद्धि भएको छ भने 140वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि बुङ्गल, एएनएलबी, एसएबिबिएल, पिसिआइएल, टिभिसिएलमा सर्वाधिक गिरावट भएको छ र 17वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा रहेका छन् अहिलेसम्म चाहिँ। टर्नओभरबाट हेर्ने हो भने त अब एसओपिएल, एकेजेसिएल, युएमएचएलमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। भोल्युमबाट पनि हाम्रो एकेजेसिएल भयो होइन, अरू सबै हाम्रो फन्डहरू नै रहेको छ। त्यसै गरी ट्रान्ज्याक्सनबाट हेर्ने हो भने एसओपिएल, एसओएचएल, पिसिआइएल, बुङ्गल र एकेजेसिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ देखिन्छ। लगभग 61,100 ट्रान्ज्याक्सन भएको छ भने 353वटा कम्पनीको आज ओभरअल कारोबार भएको देखिन्छ। अब इन्ट्राडे ग्राफबाट हेर्ने हो भने त एग्रेसिभ सेलिङ प्रेसर नै छ, सम्हालिन खोजेको हो तर सकिरहेको अवस्था छैन। अन्तिमको यो अन्तिम 1 मिनटको वृद्धिले मात्रै यो 2 अङ्क माथि गएको पनि होइन भने बजारले 2700को एरियालाई नै, जुन हामीले 2730को एरियामा हुँदै गर्दाखेरि बलियो सपोर्ट भन्न चर्चा गरेका थियौँ, त्यही एरिया चाहिँ अहिलेको लागि मेजर रेसिस्टेन्सको रूपमा चाहिँ होइन एउटा थ्रेसोल्ड बनेर बसिरहेको अवस्था छ। 2700 ब्रेकआउट हुनु पर्यो, त्यो पनि राम्रो भोल्युमसँग है। आजको यस्तो भोल्युमले हुँदैन, कमसेकम पनि हाम्रो इक्विटीको मात्रै 4-5 अर्बको भोल्युमले तोडेर 2700 भन्दा माथि जान्छ भने यस हामीले सर्ट टर्मको लागि 2730सम्मको टार्गेट राखेर एउटा बाइङ अपर्च्युनिटी देख्न सक्छौँ। होइन भने त ल है, ल ठिक छ। अब हामी एकचोटि सेक्टरको अवस्था के कस्तो सिनेरियो छ त्यतातर्फ गइहालौँ। आजको सर एकचोटि सेक्टोरियल अवस्था हेर्ने हो भने सम्पूर्ण सेक्टरहरूमा त्यस्तो एउटै सेक्टरले म्यासिभली तानेको त्यो खालको अवस्था छैन। लाइफ इन्सुरेन्समा सर्वाधिक वृद्धि छ, म्यानुफ्याक्चरिङमा लगानीकर्ताहरूको आकर्षण हामीले सकारात्मक देख्छौँ। फाइनेन्स जुन एग्रेसिभ गिरावट भएको सेक्टर थियो यसमा पनि लगानीकर्ताहरू अब एग्रेसिभ फल भइसकेपछि होइन, मेजर फल भइसकेपछि अलिअलि बाउन्स देखिन्छ, त्यही नै देखिएको जस्तो लाग्छ। फाइनेन्स इन्डेक्समा पनि आज सर्वाधिक वृद्धि हाम्रो फाइनेन्समा भएको छ 0.66%। अरू त एकदमै नर्मल नै छ। म्युचुअल फन्डमा अलिकति आज म्यासिभ गिरावट, त्यसै गरी होटेल एन्ड टुरिज्म भयो, डेभलपमेन्ट ब्याङ्क होइन, नन लाइफ इन्सुरेन्समा अलिकति एग्रेसिभ गिरावट आज देखिन्छ। अलिकति मिक्स्ड सिग्नल हामीले सेक्टोरियल अवस्थाबाट देख्न सक्छौँ। भन्नुको मिनिङ अलिअलि बायरहरू चाहिँ कुनै स्पेसिफिक सेक्टरहरूमा सक्रिय बन्न खोजेको होइन, बायरहरू चाहिँ अलिकति एक्टिभ हुन खोजेको मेजर सपोर्टमा आउँदै गर्दाखेरि भन्ने खालको चाहिँ इन्टरप्रिटेसन हामीले गर्न सकिन्छ। जुन के हो त भन्दाखेरि मेजर सपोर्टको रेन्जमा आएर बजार अलिकति डाइभर्सिफाई हुन खोज्नु होइन, बजारको होइन अब चेन्ज हेर्दै गर्दाखेरि डाइभर्सिफाई हुनु, यो एउटा सकारात्मक इन्डिकेसन हो। स्लाइटली बाउन्स क्रिएट गर्न सक्छ। अब त्यो बाउन्सको स्ट्रेन्थ चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ फर्दर मार्केट डेप्थले जनाउने कुरा भयो, फर्दर टर्नओभरले जनाउने कुरा भयो। तर अलिकति पोटेन्सियल जुन हामीले चर्चा गरेका थियौँ नि, यो आगामी हप्ताको सोमबार मङ्गलबार बेच्नको लागि इन्ट्री गर्ने भनेर अघिल्लो यही हप्ताको हामीले सोमबारतिरको भिडियोमा चर्चा गरेका थियौँ। त्यता।
इन्ट्री गरेको स्टकहरूलाई चाहिँ हामीले यो सपोर्टमा रियाक्ट गरेर स्पाइक आउँदै गर्दाखेरि सेलिङको लागि हेर्न सक्छौँ कि त्यतिखेरको स्ट्राटेजी भनेको नै हाम्रो त्यही थियो, अलिकति फल हुन्छ 2680को बाउन्समा चाहिँ हाम्रो ठ्याक्कै सेल गर्ने स्ट्राटेजी हो नि त हाम्रो। त्यो स्ट्राटेजी अनुसारले यस हामीले सोमबारतिर एउटा सेलिङ अपर्च्युनिटी पाउन सक्छौँ। अलिकति स्पाइक हुनसक्छ तर त्यो एग्रेसिभ इन्ट्री गर्ने होइन, पोर्टफोलियोलाई एग्रेसिभली अगाडि होइन इन्क्रिज गर्ने भन्दा पनि अलिकति प्रफिट बुकिङ गर्ने होइन, सेलिङ साइड हेर्ने चाहिँ बढी अवसर देखिन्छ, त्यसरी हेर्न पर्यो। ल ठिक छ, अब एकचोटि हामी सट्ट के छ त अब आजको हाइकेनेसी अथवा टेक्निकल इन्डिकेटर्सबाट हेर्ने हो भने हाइकेनेसीमा डोजी टाइपको क्यान्डल फर्मेसन हुन खोजेको अवस्था छ। अल्टिमेटली त हाइकेनेसीले अहिलेको अवस्थामा पर्खम है, अझै पनि एग्रेसिभ इन्ट्रीको अवस्था छैन नै भनिरहेको अवस्था छ। साइकोलोजिकल पिओभीबाट पनि हाम्रो मेजर रेसिस्टेन्सको एरिया ब्रेकआउट नहुनु र टेक्निकल्ली पनि जुन हामीले मेजर ब्रह्मास्त्रै भनेर चर्चा गर्छौँ हाइकेनेसी र 5 डेज हामीको कम्बिनेसनले यसले बाई सिग्नल दिएको छैन भन्नुको मिनिङ यस हामी पर्खिन सक्छौँ, किनेका छौँ, स्पाइकमा हाम्रो सेलिङ अपर्च्युनिटी नै हुन्छ। हरेक वृद्धि भनेको बेच्ने अवसर हो अहिलेको लागि। जबसम्म सेलिङ इन्डिकेटरमा हुने वृद्धि हुन्छ त्यो भनेको किन्ने अवसर होइन, त्यो भनेको बेच्ने अवसर हो र अहिले त्यही नै अवस्था देखिन्छ है। रिसेन्टली यो हाम्रो अमेरिका र इरानको युद्ध रोकिने खालको अवस्था पनि थियो होइन। आज शुक्रबार यो के यो एग्रिमेन्ट हुने कुरा थियो तर फेरि त्यो पनि रद्द भएको छ, जसले गर्दाखेरि झनै अनिश्चितता पनि बढेको छ। अन्तर्राष्ट्रिय बजारको नेपाली मार्केटमा त्यस्तो इम्प्याक्ट पर्दैन भन्नुहुन्छ होला, तर ढिलो चाँडो जसरी भए पनि इम्प्याक्ट त परि नै हाल्छ नि। ग्लोबल होइन मार्केटमा, ग्लोबल मार्केटको ग्लोबल स्टक मार्केट मात्रै तलमाथि हुने होइन नि त। पेट्रोलको प्राइस तलमाथि हुँदै गर्दाखेरि देशको अर्थतन्त्रमै तलमाथि भइरहेको अवस्था हुन्छ, देशको अर्थतन्त्रमा नै दबाब सिर्जना भइरहेको अवस्था छ भने त्यसले पनि एज अ अब सबै लगानीकर्तामा हुन्छ भनेर चाहिँ म भन्दिनँ, तर होइन नेपाली मार्केट नै यस्तै छ कि जस्तो हेरौँ न होइन, पहिला नर्मल मैले होइन एउटा यहाँनिर सिनारियो बुझाउन चाहन्छु। जस्तो यो एरिया भनेको चाहिँ एउटा चरम युद्धको बेला यो थियो, तर नेपालमा के भयो, चुनावको माहौल थियो, एग्रेसिभली मार्केट बढ्यो, एउटा पर्फेक्ट एउटा आर्बिट्रेज एउटा सेलिङ अपर्च्युनिटी भनेको यहाँनिर थियो, हो कि होइन। त्यसपछि यो भनेको चाहिँ हाम्रो अर्थमन्त्रीको भनाइपछि अलिकति स्पाइक भएको बजार थियो यहाँनिर, त्यो पनि केही त्यस्तो माथि जान सकेन। यो पनि एउटा सेलिङ अपर्च्युनिटी नै थियो, हामीले सेल गर्यौँ। जब जब सेलिङ इन्डिकेसन आइराख्दाखेरिको स्पाइक हुन्छ त्यो बेच्ने अवसर हो, यो हाई भयो, यो हाई भयो। तर अहिले त्यो कुनै पनि बाइङ इन्डिकेसन पनि छैन र जुन रिजनले गर्दाखेरि बजारमा अलिकति दबाब सिर्जना भएको छ, नेपालमा मात्रै होइन ग्लोबली, त्यो टरेको अवस्था छैन भने मार्केटले बुल रन लिने होइन, मार्केट एग्रेसिभली अगाडि बढ्ने, बुल सुरु हुने, नयाँ हाई क्रिएट गर्ने त्यो असम्भव कुरा हो कि। त्यसको लागि पहिला देशको अर्थतन्त्र सकारात्मक हुनुपर्ने हुन्छ, ठिक छ। बाह्य होइन अहिलेको इन्डिकेटर्सहरू हेर्ने हो भने हामी सकारात्मक छौँ, तर आन्तरिक इन्डिकेटर्सहरूबाट हामी अझै पनि त्यस्तो मार्केटमा सकारात्मक नै हुने खालको सिनेरियो जेनेरेट भइसकेको छैन। यदि फाइनेन्सियल इन्डिकेटर्सहरू पनि हेर्ने हो भने हामीले मजाले नेपाल राष्ट्र ब्याङ्कको साइटमा गएर मजाले हेर्न सक्छौँ होइन, केही पनि छैन। कर्जा प्रवाह एकदमै न्यून रहेको अवस्था छ, बजेटले लगानीकर्ताको अब कन्फिडेन्सलाई उकास्नु पर्नेमा झनै सङ्कुचित पारेको अवस्था छ। अब मोनिटरी पोलिसीलाई अलिकति हामीले हेर्न पर्यो, बजारमा कन्फिडेन्स छैन। जबसम्म बजारमा कन्फिडेन्स छैन कुनै पनि बुल र्याली आउने, कुनै पनि स्पाइक एग्रेसिभ त्यो भन्ने खालको सिनेरियो हुँदैन। मेजर सपोर्टमा छौँ, अलिकति सम्हालिन सक्छ स्पाइक, अलिकति यो पेनिट्रेसन, यो खालको अवस्था भनेको सर्ट टर्म ट्रेडिङको लागि 4 दिनमा 10% कमाउने यो स्ट्राटेजीको लागि ठिक हुनसक्छ, तर मिड टर्मको लागि लङ टर्मको लागि चाहिँ मैले त्यति रिकमेन्ड गरिनँ है। हायरकै यो हायर हाई ब्रेक फर्मेसन गरिसकेपछि मात्रै लङ टर्ममा जाँदा पनि भयो नि त। आजको 2700को सिधै 3000 पुग्ने त होइन, त्योभन्दा अगाडि त हाम्रो यो 2780 तोड्नु पर्ने होला, 2730 तोड्नु पर्ने होला। यसरी मेजर रेसिस्टेन्सको एरिया तोडिँदै जाँदाखेरि इन्ट्रीलाई अगाडि बढाउन सक्छौँ। मेजर सपोर्टको रेन्जमा आएको छ भनेर पनि एग्रेसिभली अगाडि बढिहाल्ने बेला चाहिँ तत्काल देखिँदैन होइन। पोर्टफोलियोलाई हामीले लगभग 60%सम्म लान सकियो, जति पनि अमाउन्ट छ त्यसलाई 60%सम्म इन्भेस्ट गर्न सकिन्छ मेजर सपोर्टको रेन्जमा, तर त्यसलाई जो बाँकी जुन 40% अमाउन्ट हामीसँग छ त्यो चाहिँ क्यासमा नै बस्दाखेरि बढी बेटर हुन्छ जस्तो लाग्छ, एग्रेसिभली सपोर्टको रेन्जमा अहिले नै इन्ट्री गरिहाल्नुभन्दा पनि है त। र टार्गेट मेरो चाहिँ कहाँसम्म हो त, मेरो पर्सनल एनालाइसिसबाट हेर्ने हो भने र अहिलेको ओभरअल होइन, अहिलेको समसामयिक राजनैतिक घटनाक्रमहरू होइन, अहिलेको रिसेन्ट बजेट भयो र अन्तर्राष्ट्रिय सम्पूर्ण कुराहरूलाई चाहिँ समेटेर हेर्ने हो भने बजार लगभग 2680 को रेन्जतिरबाट अलिकति रिटेस्ट अथवा पेनिट्रेसन हुन्छ भने पनि 2600 भन्दा तल चाहिँ जान्छ जस्तो मलाई लाग्दैन। बढीमा 2610-20सम्मको रेन्जसम्म चाहिँ झर्न सक्छ एकदमै नेगेटिभ भएको अवस्थामा पनि। त्यो चाहिँ मेरो पर्सनल होइन एनालाइसिसबाट पर्सनल हिसाबले चाहिँ मैले चाहिँ त्यही नै बजारलाई चाहिँ बुझेको छु अहिलेसम्म हेर्दै गर्दाखेरि चाहिँ। एग्रेसिभली बुलिस त अहिले तत्कालै छैन।
ल ठिक छ, अब रातारात केही समाचार आउँछ, केही न्युज आउँछ होइन, त्यसले इफेक्ट पार्छ भने फरक कुरा भयो। अहिले भिडियो बनाउने बेलासम्मको लागि चाहिँ त्यस्तो एग्रेसिभ बुल होइन अथवा एग्रेसिभली सकारात्मक त्यस्तो केही पनि छैन। एउटा मेजर सपोर्ट मात्रै हो, त्योभन्दा अरू अहिले केही पनि छैन। भोल्युम पनि छैन, टर्नओभर पनि छैन, लगानीकर्ता त्रसित भएको अवस्था छन्, एग्रेसिभली सरकार अगाडि बढिरहेको अवस्था छ होइन, धरपकड गरिरहेको अवस्था छ, व्यवसायीहरू डराएको अवस्था छ, सेयर लगानीकर्ताहरू डराएको अवस्था छ। आज अलिकति अब यहाँनिर होइन यो अपरेटर नभइकन सेयर बजार चल्दैन कि, अपरेटर नभइकन रिटेलरले बजार धान्न सक्दैन। अपरेटरले चलायो भने भोलि ऊ पक्राउ पर्ने डर छ, ऊ अगाडि बढ्न मानिरहेको छैन, ब्याङ्कमा अथाह पैसा छ होइन। यसले ओभरअल इकोनोमीमा नै असर गरिरहेको अवस्था छ। जबसम्म यो मिटिगेट हुँदैन, जबसम्म यसलाई सरकारले प्रपरली एड्रेस गर्न सक्दैन, तबसम्म माहौल सकारात्मक हुन्छ भन्नेमा चाहिँ म विश्वस्त छैन। अब कतिजना साथीहरूले सरकारको विरोधी के के भन्नुहुन्छ, यो रियल कुरा हो, यो रियल फ्याक्ट कुरा हो। अब यसमा होइन, यसलाई मानेर अब बाइस गर्ने नगर्ने, सेल गर्ने, होल्ड गर्ने, यो पर्सनल डिसिजन हजुरको हुनसक्छ, यस मजाले पाइयो त्यो त। तर रियल अहिलेको देशको इकोनोमी, अहिलेको देशको समसामयिक घटनाक्रमको रियल फ्याक्ट पिक्चर चाहिँ यही नै हो। यो चाहिँ हामीले मनन गर्नै पर्छ है। ल ठिक छ, अब हामी अरू कुरातर्फ भन्दा पनि अलिकति इन्डिकेटर्सतर्फै बढी चर्चा गरिहालौँ। सबभन्दा पहिला त हामीले 5 डेज हामीलाई हेर्न पर्ने हुन्छ। 9 डेजलाई ब्रेकआउट दिएको अवस्था छैन, तत्कालको लागि अलिकति बियरिस नै सेटअप फर्मेसन भइरहेको छ। जबसम्म 5 डेजको क्लियर कट हामीले ब्रेकआउट देख्दैनौँ तबसम्मको अलिअलि स्पाइक भनेको बेच्ने अवसर नै हो कि त्यो बेलामा त हामी किन्दै किन्दैनौँ, त्यो त इग्नोर गर्नुपर्ने इन्डिकेसन हो, इग्नोर गर्नुपर्ने वृद्धि हो। र अहिलेसम्म त्यही छ। अस्ति अलिकति वृद्धि भयो, 17 जुनमा अलिकति वृद्धि भयो, 18 जुनमा अलिकति वृद्धि भयो, तर त्यो वृद्धिले के हाम्रो 5 डेज हामीलाई तोड्न सक्यो त? सकेन भने हामीले बाई गऱ्यौँ त त्यो एरियामा गरेनौँ। र त्यस्तो बेलामा हामीले स्ट्राटेजिकली डिसिप्लिनमा बसेर ट्रेड गर्दैछौँ भने will not by, त्यो एरिया हाम्रो लागि किन्ने बेला नै होइन। कमसेकम पनि योभन्दा माथि जानु पऱ्यो, हाइकानेसीमा ग्रिन क्यान्डल फर्मेसन हुनु पऱ्यो, बाइङ इन्डिकेसन आउनु पऱ्यो, दुइटाको कम्बिनेसन एटलिस्ट पनि हामीलाई नेसेसरी हुन्छ। कुनै पनि अब हामीले सेक्टर हेर्दैछौँ, इन्डेक्स हेर्दैछौँ, ओभरअल नेप्से हेर्दैछौँ, जे हेर्दैछौँ भने पनि यो दुइटा कम्बिनेसन चाहिँ हामीले लगाउनै पऱ्यो। त्यस्तो गाह्रो पनि छैन, एकदमै बुझ्न गाह्रो भन्ने केही पनि छैन, लजिक यताउता केही बुझ्नै परेन अहिलेको लागि। यो लाइन धर्काभन्दा माथि क्यान्डल फर्मेसन हुन्छ कि हुँदैन यो र हाइकानेसीको कम्बिनेसन सँगसँगै हेर्नु पऱ्यो। हाइकानेसीमा पनि केही ग्रिन क्यान्डल छ त छैन भनेपछि अहिले किन्ने बेला छैन भन्न बुझ्नु पऱ्यो, त्यति मात्रै हो। एकदमै सजिलो। नयाँ लगानी गर्दछौँ भने पनि यो कुरा चाहिँ मनन गर्नुहोस्। धेरै धेरै होइन, 70% हजुरको ट्रेड त यत्तिकै सकारात्मक भइ नै हाल्छ कि, सिम्पल स्ट्राटेजी। ल ठिक छ, अब हामी एकचोटि बुलिङ्गर ब्यान्डबाट पनि हेरिहालौँ के छ त भनेर। हेर्ने हो भने मिडल ब्यान्ड तोड्न सकेको अवस्था छैन। मिडल ब्यान्ड तोडेपछि हामी अलिकति सकारात्मक हुने हो। लोवर ब्यान्डमै घुमिरहेको अवस्था छ, लोवर र 5 डेजको बिचमा छ अहिले त बजार। सो बुलिङ्गर ब्यान्डले त वेट एन्ड वाच नै खालकै इन्डिकेसन दिइरहेको अवस्था छ। अब एकचोटि हामी सुपर ट्रेन्डलाई हेर्न सक्छौँ। सुपर ट्रेन्ड 10/3 अहिले हामीले हेर्ने बेला भएकै छैन। मिड टर्म इन्डिकेटर सर्ट टर्ममै सकारात्मक भएको छैन भने एकदमै सर्ट टर्म एग्रेसिभ 10/2 त्यो पनि ल ठिक छ, डेलीमा पनि होइन, हामी आवरलीमै गएर हेरौँ। किनभने हामीले यसमा पनि बाइङ इन्डिकेसनको लागि चाहिँ सुपर ट्रेन्ड 10/2लाई आवरलीमा हामीले हेर्ने काम गर्छौँ। आवरली एकदमै भोलाटाइल हुन्छ जस्तो हजुरलाई लाग्छ भने हजुरले 2 आवरसम्म पनि जान सक्नुहुन्छ। र अहिले त आवरलीमा पनि ब्रेकआउट दिएको अवस्था छैन। कमसेकम पनि 2716, 2720 यो एरियाको ब्रेकआउट हामीलाई नेसेसरी छ है। आवरली चाहिँ एकदमै भोलाटाइल हुन्छ, किनभने यो खातामा किनेपछि 4 दिन लाग्छ नि त आउनको लागि। सो 1 our चाहिँ मैले त्यति रिकमेन्ड गर्दिनँ हजुरलाई होइन। अब बाइङको लागि हेर्दै हुनुहुन्छ, ठ्याक्कै पिन पोइन्ट होइन, बाई नै त्यो बटन क्लिक गर्नको लागि, ट्याप क्लिक गर्नको लागि हामीले हेर्दैछौँ भने 2 आवरलाई चाहिँ हेर्न सक्छौँ। 2 आवरको ब्रेकआउट भनेको चाहिँ आवरलीभन्दा अलिकति होइन टाइम फ्रेम पनि अलिकति इन्क्रिज हुने भयो। सो यो चाहिँ अलिकति बेटर छ। तर बेस्ट त अब डेली नै हो, 10/2मा लग्दैछौँ भने त होइन हेर्नको लागि। तर पनि इन्ट्री होइन, इन्ट्री एक्जिटको स्ट्राटेजीको लागि चाहिँ आवर यो 2 आवरमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। र अहिले त क्लियर कट नेगेटिभ इन्डिकेसन छ। अस्ति एरिया मजाले सेलिङ अवसर दियो, झरेको छ। यही 2720को 20-30को एरिया ब्रेकआउट दिन्छ भने yes will go for buying, होइन भने त पर्ख हेर जाऊ स्ट्राटेजी। यति नै हो अहिलेको लागि त सुपर ट्रेन्डबाट। त्यसरी हेर्नु पऱ्यो। डेलीबाट त बाई सिग्नल आएकै छैन। डेलीको बाई अलिकति कन्फर्मेसन वेट गऱ्यो भने डेलीको बाई नै वेट गर्नुहोस्। मुटु छ अलिकति ल एग्रेसिभ छ, गए जान्छ ठिकै छ, रिस्क त लिने हो होइन, मेजर सपोर्टमा भन्नुहुन्छ भने यस 10/2 आवरलीमा हेर्न सकियो, होइन भने डेलीमै हेर्नुहोस्। मेरो रिकमेन्डेसन डेलीमै हेर्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ, कमसेकम ट्रेड गरेको 1-2 वर्ष भएको छैन भने 2 आवरमा पनि हेर्न जरुरी चाहिँ छैन, डेलीमै हेर्नुहोस्। एकदमै क्विक ट्रेडको लागि, एकदमै हाई भोलाटालिटीमा ट्रेड गर्नको लागि मात्रै हामीले 10/2 त्यो पनि 2 आवरमा चाहिँ हेर्ने काम गर्छौँ है त। ल ठिक छ, अब हामी एकचोटि मोमेन्टम इन्डिकेटरको अवस्था के छ भनेर हेरौँ। एकचोटि एमएसिडीमा हेर्ने हो भने चाहिँ आज लाइट रेड क्यान्डल फर्मेसन भएको अवस्था छ। के यो सकारात्मक इन्डिकेसन हो त भन्दाखेरि या सकारात्मक नै हो अल्टिमेटली त। रिसेन्ट होइन एउटा सर्ट टाइम फ्रेमको हिसाबमा हेर्ने हो भने त हामी पोजिटिभ हुन सक्छौँ एमएसिडीलाई हेर्दै गर्दाखेरि। तर एउटा कुरा ख्याल गर्नुपर्ने कुरा छ, लाइट रेड हिस्टोग्राममा फर्मेसन हुँदैमा के सम्पूर्ण सकारात्मक हुने हो त भन्दाखेरि योभन्दा अगाडि पनि त यहाँ त फर्मेसन भएको थियो नि त, अलिकति सकारात्मक हुँदै गर्दाखेरि, तर सस्टेन गर्न सक्यो त भन्दा सकेन। इन्डिकेटर्सभन्दा अगाडि जहिले पनि प्राइस एक्सन हुन्छ र प्राइस एक्सनमा पनि यहाँनिर यही ट्रेन्ड लाइनलाई चाहिँ अहिले रिजेक्सन गर्दैछ। रिटेस्टमा आज रिजेक्टै भएको हो, हिजो इन्डिसिजन पछिको आज सकारात्मक क्यान्डल फर्मेसन हुन सकेन, अल्टिमेटली नेगेटिभ नै भएको छ। अब यो त किन भन्दाखेरि आज प्रिओपनमै 10 अङ्कले बढेको पनि थियो र प्रिओपनले गर्दाखेरि चाहिँ नेप्से यता 2 अङ्कले बढ्दै गर्दा पनि नेगेटिभ क्यान्डल फर्मेसन भएको हो होइन। तर पनि अल्टिमेटली हामी ठिक छ, हामी क्लोजिङ किन हेर्ने, हामी प्राइस नहेरौँ न। यो भनेको त के हो त, त्यो रेस्टुरेन्टको बाहिर देखिएको भाग, बाहिरको बोर्ड जस्तै हो कि भित्र एक्चुअल के छ भन्ने त यहाँ छ नि त है। एक्चुअल आजको चित्रले के बताउँछ, सुरुमा एग्रेसिभ फल थियो, स्पाइक हुन खोज्यो, 2700 तोड्न सकेको थिएन, अनि अन्तिममा अलिकति उडाइएको भनेपछि क्लियर कट पिक्चर त किन, क्लियर कट पिक्चर हेर्ने हो भने 2700को एरिया तोडिएको भन्ने खालको इन्डिकेसन हो त, मोमेन्टम सकारात्मक छ, बुलिस छ भन्ने खालको इन्डिकेसन हामीले केही पनि पाउँछौँ त? केही पनि पाउँदैनौँ अहिलेसम्म हेर्ने हो भने। सो यसको मिनिङ के हो त, हामी बाइङको लागि वेट गर्छौँ। अझै पनि एमएसिडीलाई आधार मानेर हामीले एग्रेसिभ इन्ट्रीको लागि हेर्दैनौँ, वेट गर्छौँ, आगामी दिन हेरौँ, एक दुई दिन हेरौँ, त्यसपछि अगाडि बढौँ। यो खालको स्ट्राटेजी हामीले बनाउनु पर्ने हुन्छ है। यसलाई चाहिँ हजुरले धेरै प्रायोरिटी दिनु हुँदैन, प्राइस जुन यहाँ फर्मेसन भएको हुन्छ अन्तिममा त्यसलाई चाहिँ धेरै प्रायोरिटी दिनु हुँदैन। हजुरले इन्ट्राडेलाई ब्रेकडाउन गरेर हेर्नु होला यो कसरी फर्मेसन भइरहेछ त भनेर। र त्यसको पनि अर्को मेजर कुरा भनेको त भोल्युम हो। अरू अब साथीहरूले होइन, अरू धेरैजना हुनुहुन्छ जसले चाहिँ अब मार्केट एनालाइसिस गर्नुहुन्छ, उहाँहरू धेरैले प्राइस मात्रै हेर्नुहुन्छ, इन्डिकेटर हेर्नुहुन्छ होइन, सबैको आफ्नो स्ट्राटेजी हुन्छ, त्यो मजाले पाइयो, सबैको फरक फरक स्ट्राटेजी हुन्छ मजाले। तर मेरो पर्सनल स्ट्राटेजीमा चाहिँ प्राइसभन्दा पनि सबैभन्दा ठुलो कुरा भनेको भोल्युम हो कि भोल्युमले हो एक्चुअल पिक्चर देखाउने भनेको। प्राइस त बाहिरको एउटा आउटर लेयर मात्रै हो, त्यसमा चाहिँ अलिकति ध्यान दिनु होला। र मेरो रिकमेन्डेसन हजुरहरूलाई पनि, हजुरले जुनसुकै स्ट्राटेजी अप्नाउनुहुन्छ भने पनि ओके भयो, तर भोल्युम चाहिँ एड गर्नुहोस् कि कमसेकम भोल्युम चाहिँ एड गर्नुहोस्, त्यसमा भोल्युमलाई पनि हेर्ने चाहिँ बानी बसाउनुहोस् है। Volume is very necessary, price मात्रै हेरेर केही पनि हुँदैन। अन्तिममा 10% लगाएको हुन्छ, त्यो सर्किट हेरेर बाई गर्ने हो त हामीले हेर्नु पऱ्यो नि त, 1 मिनट टाइम फ्रेममा गएर किन आयो त त्यो भोल्युम होइन, कसरी इन्क्रिज भयो त, कतातिर आएको भोल्युम छ, यो कुरालाई चाहिँ हजुरले डिटेलमा हेर्नुपर्ने हुन्छ है त। यदि यसले एक्चुअली भोलाटाइल ट्रेड गर्ने हो भने, होइन भने चाहिँ अलिकति म्यानिपुलेसनमा फस्न सक्ने, डमी टर्नओभरमा, डमी हाम्रो होइन ट्रान्ज्याक्सनमा फसिन सक्ने सम्भावना बढी हुन्छ, त्यसैले अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो। हामी स्ट्राटेजीमा डिटेलमा चर्चा गर्छौँ, भिडियो बनाउने क्रममा छौँ। माइन्ड प्रफिट को हामी अफिसियल वेबसाइट पनि अहिले डेभलप नै गरिरहेको अवस्था छौँ होइन। अनि अब रिसेन्टली चाँडै नै भनौँ कोर्सेसहरूको पनि धेरै साथीहरूले कोर्सेसको चर्चा गर्नुभएको थियो, कोर्सेसको पनि हामी प्लान गरिरहेका छौँ। सो धेरै कुराहरू चाहिँ आउँदैछ है एकदम चाँडै नै। सो ठिक छ, ल अब हामी एकचोटि त्यसको कमेन्ट्सतर्फ जाउँ है। टेक्निकल इन्डिकेटर अहिले पनि त्यस्तो अब अरू अरू हेर्न पनि नेसेसरी नै छैन। मिड टर्म किन हेर्ने अहिले हामी मिड टर्ममा पुरै सर्ट टर्मै नेगेटिभ छौँ भने मिड टर्म हेर्न जरुरी छैन होइन। त्यही पनि ठिक छ, आज साताको अन्तिम दिन भएको रिजनले गर्दाखेरि विकलीमा के छ भन्ने पनि हेर्ने हो भने सस्टेन गर्न सकेन। स्पाइक हामीले चर्चा गरेका थियौँ नि, योभन्दा भित्र इन्ट्री गर्नु पऱ्यो भनेर, त्यो हुन सकेन। ओभरअल्ली जुन हामीले लगभग भनौँ न यो ट्रेन्ड चाहिँ ब्रेकडाउन दिएको अवस्था छ, होरिजेन्टल सपोर्ट मेन्टेन नै छ अहिलेसम्मको लागि त भनौँ, 2680को रिजन ब्रेकडाउन नहुन्जेलसम्म त भत्केको छैन, तर ट्रेन्ड चाहिँ भत्किसकेको अवस्था छ। यो सकारात्मक हो त भन्दा होइन, त्यो पनि लगातार 3 हप्तादेखि बजार नेगेटिभ छ र अल्टिमेट मेजर जुन भोल्युम लिएको अथवा लिक्विडिटी लिएको एरिया थियो 2700देखि 2720देखि 30को रेन्ज, यसलाई तोडेर पनि ब्रेकआउट दिन नसकेको अवस्था हो। यसले के इन्डिकेट गर्छ त विकलीमा भन्दाखेरि डेलीभन्दा हल्का माथि होइन, विकलीबाट चाहिँ अलिकति बजारमा दबाब बढी छ भन्ने खालको इन्डिकेसन हो। रिजन के कसो भनेर चर्चा त गरिसकेका छौँ। अब धितोपत्र बोर्डको अध्यक्ष अझै पनि नियुक्त हुन सकेको अवस्था छैन, जसले गर्दाखेरि आइपिओ रोकिया छ, एफपिओ होइन, हाम्रो राइट सेयरहरू रोकिएको अवस्था छ। ओभरअल क्यापिटल मार्केटलाई इम्प्याक्ट गर्छ कि सरकारले किन नियुक्त नगरिरहेको हो होइन। अब यस्तो कुराहरूमा चाहिँ अलिकति छिटो छरितो काम गर्दाखेरि चाहिँ बढी बेटर हो होइन। लगानीकर्तामा पनि कन्फिडेन्स स्पाइक हुन्छ लगानीकर्ताको। अब स्टक मार्केट भनेको कन्फिडेन्स, म त स्टक मार्केट भनेको कन्फिडेन्स मार्केट हो जस्तो लाग्छ कि साइकोलोजिकल मार्केट हो। लगानीकर्ताको साइकोलोजी सकारात्मक भयो भने यस मजाले मार्केट अगाडि बढ्छ। जतिसुकै राम्रो नीति होस् जे होस्, लगानीकर्ताको साइकोलोजी नै सकारात्मक छैन भने, लगानीकर्ताको कन्फिडेन्सै इन्क्रिज हुन सकिरहेको छैन भने जस्तोसुकै राम्रो नीति आए पनि जे आए पनि त्यो मार्केट अगाडि बढ्न सक्दैन। र अहिले भएको त्यही नै हो, दुई तिहाईको सरकार छ तर लगानीकर्ताले सरकारलाई पत्याउन सकिरहेको अवस्था छैन। यसलाई चाहिँ अब सरकारले मिटिगेट गर्नु पऱ्यो, एड्रेस गर्नु पऱ्यो। त्यसपछि त बजारले बुलको र्याली लिइहाल्छ नि होइन। बियर पछि आउने बुल नै हो। बियर आयो त्यत्रो लामो समय हामी होइन 1800 2200मा निकै लामो समय बजारले होइन यो साइडवेज मेन्टेन गर्यो, ब्रेकआउट, त्यसपछि अहिले यो साइडवेज मेन्टेन गरिरहेको छ कि जब बजारले 3000 तोड्छ त्यसपछि यस्तै र्यालीको हामीले अपेक्षा राख्न सक्छौँ।
र त्यो चाहिँ अब यो सरकारहरूले कसरी ल्याउँछ, के गर्छ, कसरी कन्फिडेन्स बढाउँछ, त्यो हेर्न बाँकी नै छ। सरकार पनि भर्खरै बनेको हो, अब यसो गरेन उसो गरेन भनेर भनिहाल्ने अवस्था पनि हामी होइन, भनिहाल्ने बेलामा पनि हामी तत्कालै छैनौँ। त्यसैले अलिकति हेरौँ, वेट गरौँ, ठिक छ। अब यो फिस्कल इयर सकियोस्, आगामी फिस्कल इयरमा कसरी हुन्छ, बजेट कसरी कार्यान्वयन हुन्छ होइन, सम्पूर्ण कुराहरू हेर्न जरुरी छ। ल अब हामी कमेन्ट्सतर्फ जाउँ र कमेन्ट्समा जानुभन्दा अगाडि मैले जानकारी गराइहाल्छु। अहिले हाम्रो एकदमै सर्ट टर्मको लागि चाहिँ एउटा म्यासिभ अफर, हामीले एकदमै आहा अफर लिएर आएका छौँ। त्यो अफर के हो त भन्दाखेरि 1 इयर स्मार्ट चार्ट सब्सक्राइब गर्दै गर्दा हजुरलाई 6 मन्थको स्मार्ट एनालिटिक्स फ्रीमा पाउनुहुन्छ भने 3 महिनाको स्मार्ट एनालिटिक्स सब्सक्राइब गर्दा 1 महिना चाहिँ एक्स्ट्रा फी हुन्छ र माइन्ड प्रफिट प्रोमो कोड युज गर्दा 20% त अझै एक्स्ट्रा हामीले अफ पाउने भयौँ। सो यो म्यासिभ स्पेसल अफरलाई चाहिँ ग्र्याब गर्नु होला होइन। किन्ने प्लानमा हुनुहुन्छ होइन, अथवा किन्नु भएको थियो, एक्सपायर भएको छ, रिन्यू गर्ने बेला भएको थियो भने पर्फेक्ट टाइम रिन्यू गर्नको लागि, सब्सक्राइब गर्नको लागि चाहिँ अहिले नै हो जस्तो लाग्छ। यसरी चार्टको लागि चाहिँ स्मार्ट चार्ट नै हेर्नुहोस्। मेरो रिकमेन्डेसन भनेको पनि स्मार्ट चार्ट्स नै हो। दुईवटा भनेको एकदमै best, smart chart smart analytics दुवै एकदमै बेस्ट भइ नै हाल्यो। होइन भने स्मार्ट चार्टलाई चाहिँ हामीले प्रायोरिटाइज गर्न सक्छौँ। ट्रेडर हुनुहुन्छ भने smart chart is more than enough, मजाले सबै पुग्छ होइन। तर होइन, अब डिटेलमा एनालाइसिस पनि गर्ने, पोर्टफोलियो पनि मेन्टेन गर्ने, म्युचुअल फन्डको डाटा पनि हेर्छु, सम्पूर्ण कुराहरू हेर्छु भन्नुहुन्छ भने डिटेल हेर्नुहोस् मजाको। तर रिकमेन्डेसन स्मार्ट चार्ट चाहिँ मजाको छ, बजेट कन्स्ट्रेन्ट छ, स्मार्ट चार्टलाई चाहिँ प्रायोरिटाइज गर्नु होला है त। ल ठिक छ, केही पनि कन्फ्युजन छ, केही प्रब्लम छ भने यस मजाले हजुरले मलाई टेक्स्ट गर्न सक्नुहुन्छ फेसबुकमा, हाम्रो इन्स्टाग्राममा, तल डिस्क्रिप्सनमा लिङ्क रहेको छ, फेसबुक, इन्स्टाग्राम, वाट्सएप सम्पूर्ण कुराको तल छ। सो जोइन हुनु होला, जोइन हुनुभएको छैन भने फलो गर्नु होला र त्यहाँनिर हामी भेटिहाल्छौँ है त। ल अब हामी त्यसपछि सर र कमेन्ट्सतर्फ गइहालौँ। स्मार्ट एनालिटिक्सको ओल्ड कस्टमरलाई पनि ल्याउनु पऱ्यो भन्नुभएको छ, ठिक छ। मैले यो कमेन्ट देखेर चाहिँ कुरा चाहिँ राखेको छु। अब आगामी मिटिङमा के कस्तो सिनेरियो हुन्छ, कन्क्लुजन के आउँछ, मैले भिडियोमा जानकारी गराउने छु है त। ओल्ड कस्टमरको लागि पनि यस केही न केही बेनिफिट हुनु पऱ्यो। अरूलाई नर्मल न्यू कस्टमरलाई भन्दा ओल्ड कस्टमरको रिन्यू गर्दै गर्दाखेरि चाहिँ अलिकति अलिक एक्स्ट्रा डिस्काउन्ट अथवा एक्स्ट्रा मन्थको होइन फिचर्सहरू चाहिँ एड गर्ने, त्यो खालको कुराहरू मैले अगाडि बढाएको छु र चाँडै नै यो चाहिँ इम्प्लिमेन्ट पनि हुन्छ है, चाँडै इम्प्लिमेन्ट हुन्छ, म जानकारी गराउने छु के कस्तो सिनेरियो हुन्छ। लामो समयपछि आज मार्केट हेऱ्यो, बिजिएचएलमा केही पाक्दैछ कि भन्ने लाग्यो, हेरिदिनु पऱ्यो भन्नुभएको छ हाम्रो चिरञ्जीवी सर। उहाँ नि हजुरले पनि किन्नु भएको थियो नि, 800मा किनेर 1100 1200 कति 1300 1400मा बेच्नुभयो होइन बिजिएचएललाई। ठिक छ, अहिले फेरि यो कम्पनी हेर्दै हुनुहुन्छ, ठिकै हो, माथि सेल गर्नु भएको छ भने के अहिले किन्ने हो त भन्दाखेरि तत्काल भोल्युम अलिअलि स्पाइक भएको छ, मेजर रेसिस्टेन्सलाई अलिकति ब्रेकआउट दिन खोजेको खालको इन्डिकेसन हामीले पाउन सक्छौँ, ब्रेकआउट नै छ अहिले तत्कालको लागि त। सो या सकारात्मक इन्डिकेसन त हामीले पाइयो। ब्रोकरको हेर्ने हो भने 64 नम्बरले राम्रो एकुमुलेट गरेको देखिन्छ होइन, 58 नम्बर पनि छ रिसेन्टलीमा। अब डेली भन्दा पनि हामी विकली हेरौँ, रिसेन्टली एकुमुलेसन भनेको विकलीमा 64 नम्बरले राम्रै एकुमुलेट गरिरहेको अवस्था छ है। 64 58लाई चाहिँ अलिकति हामीले ट्र्याक गर्नुपर्ने हुन्छ। अब 58ले त राम्रै अलिअलि सेलिङ पनि दिइरहेको अवस्था देखियो, 64को चाहिँ त्यस्तो हामीले सेलिङमा देखिरहेको अवस्था छैनौँ। 64लाई अलिकति ट्र्याक गर्नु होला। 58ले पनि लगभग 50% त सप्लाई दिनै सकेको छ है त विकलीमा नै। सो अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो। र के यो स्पाइक हुन आँटेको हो त, एकदम उड्न लागेको हो त भन्दाखेरि तत्कालै उड्न लागेको भन्न सकिँदैन। यो एरिया मेजर सपोर्टमा अलिअलि इन्ट्री गर्नुभएको थियो 800तिर भने लगभग 910-20को एरिया, यो एरिया भनेको चाहिँ हाम्रो लागि मेजर एउटा प्रफिट बुकिङको एरिया हो। यदि 950लाई पनि ब्रेकआउट दिँदै जान्छ भने हामीले 1050को फर्स्ट टार्गेट र त्यसपछि 1150 हुँदै लगभग 1300सम्मको टार्गेट हामीले त्यसपछि राख्न सकियो। हाइड्रो कम्पनी यो 900 1000मा किन्नको लागि रिस्क हुँदैन त भन्यो भने यस रिस्क त मजाको छ, रिस्क छ। इपिएस पनि नेगेटिभमा भएको कम्पनी हो, नेटवर्थ पनि 100भन्दा कम भएको कम्पनी हो होइन। सो अलिकति ख्याल चाहिँ गर्नु होला इन्ट्री गर्नको लागि चाहिँ, लङ टर्म इन्भेस्टमेन्ट त्यो खालको हिसाबले भन्दा पनि सर्ट टर्मको लागि हेरेर होइन, ट्रेडिङको अपर्च्युनिटीको लागि हेर्न सक्नुहुन्छ। नयाँ लगानीकर्तालाई रिकमेन्ड गर्छु त भन्दा नो, अहिले यसबाट अलिकति टाढै रहनुहोस्, अरू स्टकमा मोमेन्टम राम्रो छ। पुरानो हुनुहुन्छ होइन, खेल्नु भएको छ, सेल गर्न सकिन्छ, कन्फिडेन्स सेलिङ कन्फिडेन्स आउँछ भने यस हामीले यसमा ट्रेडिङ अपर्च्युनिटी पाउँछौँ, तर 950भन्दा माथि मात्रै। अहिले अलिकति होइन, यो एउटा पर्फेक्ट बाइङ भनेको चाहिँ यो एरिया थियो, सायद चर्चा गऱ्यौँ कि गरेनौँ हामीले भिडियोमा, 800तिरको एरिया, यो एरियामा किनिसकेपछिको सेलिङ भनेको चाहिँ 910 हो। ठोस लगभग हामी टार्गेट मिडको एरियामा छौँ। ब्रेकआउट हुन्छ भने इन्ट्री, होइन भने अहिलेको लागि प्रफिट बुकिङ नै स्ट्राटेजी देखिन्छ। के हो मार्केट उकालो लाग्दैन यो जुनीमा जस्तो छ त, अप्परको 50 क्वान्टिटी 202मा ट्रेडर बन्नु खोजेको इन्भेस्टर भएर बस्नु परेको छ। यस साना लगानीकर्ताहरू त इन्भेस्टर नै हुन्छन् क्या हो भन्नुभएको छ हाम्रो हो। ल ठिक छ, एकचोटि हेरिहालौँ। अप्परको 202मा किनेर भन्नुभएको छ, अप्परमा त किन डराउनु पऱ्यो र, अप्पर त मेजर सपोर्टको रेन्जमा छ, यसलाई त 202मा छ भने त एक्जिट हुँदा नि भइहाल्यो नि। तपाईँलाई हल्का स्पाइकमा निस्किनुहोस् न, हिजै थियो अपर्च्युनिटी 210मा, कितामा 8 रुपियाँ खानुहोस्, निस्किनुहोस् भइहाल्यो त। 200को कम्पनी हो, 3% त खाइहाल्यो त।
एक्जिट हुँदा भइहाल्यो त रिस्क छ भने, होइन भने मेजर सपोर्ट। मैले त यसलाई बाइङकै पोइन्ट देख्छु, 200भन्दा बिलोको रेन्ज 190को रेन्जमा मैले यहाँदेखि चर्चा गरिरहेको हो। यो स्टकलाई चाहिँ 10% कमाउनको लागि सजिलो स्टक हो कि 215-20सम्म बेच्नको लागि चाहिँ। सो या यो एरियामा त यस्तो मेजर सपोर्टमा त बेचेर निस्किने भन्ने रिकमेन्डेसन त मैले दिनै मिल्दैन। हेर्नुहोस् होइन, हामी त अब फ्याक्टमा चर्चा गर्छौँ नि त। त्यो फ्याक्टको हिसाबले त यो एरिया भनेको हाम्रो लागि बाइङकै रेन्ज हो, ट्रेन्डको पनि मेजर सपोर्ट होइन, सस्टेन नै गर्न खोजिरहेको छ, घट्न मानिरहेको अवस्था छैन, मेजर पिओसीकै रेन्ज भयो। ब्रेकडाउन हुन्छ भने ठिक छ, एउटा अर्को स्टप लस गर्ने स्ट्राटेजी फरक हो। तर हजुरको पर्सनल लेभलमा गएर हामीले हेर्ने हो भने 202मा किन्नु भएको छ भने डराउने कुरै छैन नि, स्पाइकमा बेचेर निस्किनुहोस् न, भइहाल्यो त। रिस्क लागिरहेको छ भने निस्किनुहोस्, तलको प्राइसमा फेरि इन्ट्री गर्नुहोस् है। लामो समयसम्म बसेर हुँदै हुँदैन। 202मा लामो इन्भेस्टरै बने भन्नुहुन्छ, यो एरियामा हजुरको लागि सेलिङ अपर्च्युनिटी थियो। यहाँ रिजेक्सन भइसकेपछि क्यासको स्ट्राटेजीले नै हामीलाई सेलिङ अपर्च्युनिटी 235मा हजुरले यही रेन्जमा सेल गर्न सक्नुहुन्थ्यो होइन। ल ठिक छ, 200मै हजुरले बाई गर्नुभएको थियो भने 17%को प्रफिट थियो त आजभन्दा एक डेढ महिना अगाडि, किन सेल गर्नु भएन यो एरियामा चाहिँ, जबकि हाम्रो सम्पूर्ण इन्डिकेटरले सेलिङ इन्डिकेसन दिएको हो नि त। यहाँनिर यो नकाटी जेसुकै होस्, हामीले यहाँनिर हेर्नु रिसेन्टली यो एरियामा सेलिङ अपर्च्युनिटी थियो, यहाँ हजुरले मिस गर्नुभयो। त्यसपछिको स्पाइकमा यहाँ हेर्नुहोस् न, यो हाम्रो क्यास फ्लो स्ट्राटेजीलाई हजुरले विशेष ध्यान दिनुहोस् कि एउटै प्राइस रेन्जमा यदि बजार धेरै दिनसम्म रहन्छ, ब्रेकआउट दिन सक्दैन, त्यही रेन्जलाई पटक पटकसम्म प्रयास गर्दा पनि तोड्न सक्दैन भन्नुको मिनिङ के हो त? अल्टिमेटली दबाब छ, सेलिङ प्रेसर बढी छ। सेलिङ प्रेसर बढी छ भने के गर्ने? होल्ड गर्ने हो त। सेलिङ प्रेसर बढी छ भने बेच्ने हो। त्यो बेलामा डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो, त्यति मात्रै हो। अलिक डराउनु पर्दैन तपाईँ, बरु पैसा छ अलिकति छ भने अलिकति यो यसलाई अलिकति डब्लुसिसी मेन्टेन भन्दा पनि किताब बढाउनेतिर लाग्दा ठिकठाक नै हुन्छ जस्तो लाग्छ है। नयाँ किन्ने प्लानमा हुनुहुन्छ भने पनि यसलाई हेर्न सकिन्छ। अल्टिमेटली बाई सिग्नल नै भएको कम्पनी हो होइन। बाई सिग्नल भन्नाले पनि अब प्राइस एक्सनबाट बाई सिग्नल भन्छु, एआईको बाई सिग्नल त यो सपोर्ट ए पिओसीकै रेन्जमा भएर आएको हो होइन। टार्गेट धेरै होइन, फेरि अहिलेको लागि 260 80 यो जाला कुनै होइन, अलिकति केही समयपछि जाला फरक कुरा भयो। तर अहिलेको लागि चाहिँ हाम्रो टार्गेट भनेको 10%को लागि मात्रै हुन्छ। 10भन्दा पनि बिलो लगभग 214 15 होइन 18 यही रेन्जसम्मको 195 96तिर किनेर हामीले हेर्न सकिन्छ है। बजार बिहारिसम्म हुँदै गर्दाखेरि कमाउन अलिकति पोजिटिभ हुने बित्तिकै कमाउन सकिने 10% जतिको चाहिँ सकियो, डराउनु पर्दै पर्दैन, सिम्पल। ल ठिक छ, सिटीको के छ भन्नुभएको छ। सिटी होटल्स एकचोटि हामी सर चर्चा गरिहालौँ। के छ त सिटी होटल्सको अहिलेको कहानी होइन। रिसेन्टली हेर्ने हो भने मजाले स्पाइक दियो, हाम्रो टार्गेट भनेको 480सम्मको थियो, पुगेन। यहाँनिर मजाले क्यास फ्लो स्ट्राटेजीले हामीले सेलिङ इन्डिकेसन दियो अल्टिमेटली यो 460को रेन्जमा, भनेपछि 450भन्दा माथिको रेन्ज अल्टिमेटली हाम्रो लागि सेलिङकै रेन्ज छ। 440भन्दा माथिको रेन्ज अल्टिमेटली सेलिङकै रेन्ज देखिन्छ होइन। यहाँनिर हामीलाई बाइङ स्टप पनि भएको अवस्था थियो। सो के गर्ने त सिटी होटल्सलाई भन्ने हो भने तत्कालको लागि यदि यो एरियामा चाहिँ ब्रेक इभन छ भने पनि एक्जिट गर्दा नै ठिकठाक नै हुन्छ होइन। अलिकति वेट गरौँ भन्ने हो भने लोवर ब्रेक त गरेको छैन नि त, यो लोभन्दा तल त गइसकेको छैन, सो डराउनु पर्ने अवस्था छैन, होल्ड नै गर्दा पनि भयो। तर स्पाइक हुन्छ भने 455 50भन्दा माथि चाहिँ प्रफिट बुकिङ गर्दा बेटर हुन्छ। एचडिएलको डिटेल एनालाइसिस भन्नुभएको छ। एचडिएल एउटा साइडवेजमा बसेको कम्पनी हो, मैले चाहिँ रिकमेन्ड गर्दिनँ यो कम्पनीलाई, लगभग एक वर्षै भइसकेको छ मैले रिकमेन्ड नगरेको। यस्तो लामो समय साइडवेजमा बसेको कम्पनीलाई हामीले हेरेर काम हुँदैन कि 1100बाट 1150तिर पुगेको थियो अस्ति अस्ति होइन, फेरि अलिअलि सस्टेन गर्दैछ। यो साइडवेजमा बसेको डाउन ट्रेन्डमा भएको स्टक, यसलाई इग्नोर गर्नुहोस्। छ ब्रेक इभनमा एक्जिट हुँदा भयो, अरू स्टकतिर लाग्नुहोस्, होइन भने इन्ट्रीको लागि नहेर्दा हुन्छ, यसलाई अहिले हेर्ने बेला भएको छैन। रिजलाइन एनर्जी कतिमा बाई गर्ने होला भन्नुभएको छ। एक्चुली हामी आरएलएलतर्फ गइहालौँ। बाइङको लागि रिजलाइनले यस एउटा भनेको यही नै एरिया हो, तर यसले मेजर ट्रेन्डलाई ब्रेकआउट दिएको छैन, सो वेट गर्दा भयो। हल्का फल हुन्छ भने 800भन्दा बिलो प्राइसमा हाइड्रो कम्पनी हो, सो 900को प्राइस अलिकति ओभर प्राइस त देखिन्छ नै है त। र ठिक छ, इपिएस ठिकठाक नै छ यसको त, नेटवर्थ पनि ठिकै छ होइन। सो आरएलईएललाई हेर्न सकिन्छ, अलिकति ब्रेकडाउन हुन्छ भने लगभग 840 होइन 800को रेन्जमा एउटा अपर्च्युनिटी, ब्रेकडाउन हुन्छ भने 600तिरको लागि हामीले स्ट्राटेजी बनाउन सक्छौँ। तर अलिकति बजार सकारात्मक भयो, हाइड्रोले मोमेन्टम लियो भने 1100-1200सम्म जान सक्ने खालको पोटेन्सियल बोकेको कम्पनी चाहिँ हो है। 45 नम्बर ब्रोकरले राम्रो एकुमुलेट गरेको छ, एक महिनाको डाटा हेर्ने हो भने पनि 45 नै छ अगाडि, र डेलीमा भनेपछि 45ले अलिअलि अगाडि बढाइरहेको हो। 45बाट सेलिङ अब यहाँ मात्रै हेरेर हामीले बिओ टु बिओ पनि भएको हुनसक्छ होइन। अब त्यसमा चाहिँ अलिकति हामीले ख्याल गर्नुपर्ने हुन्छ। तर अल्टिमेटली अहिलेको सिनारीयोबाट हेर्ने हो भने चाहिँ मैले चाहिँ यसमा त्यस्तै रिकमेन्ड चाहिँ गरिनँ अहिलेको पिभीबाट चाहिँ, वेट नै गर्नुहोस्। 45को भयो, 63 भयो, 63ले पनि सेलिङ दिइसकेको छ होइन, 74 भयो। हामी डेलीमा होइन, हामी विकली चाहिँ हेरौँ रिसेन्टली। ल विकलीमा हेर्ने हो भने 58को पनि राम्रै सप्लाई आइसकेको छ, 58को होइन, प्रिभियस सप्लाई पनि आइसकेको छ, 1000 कितै बढी छ। त्यसै गरी 72को पनि भयो होइन, त्यसै गरी 45को पनि 45को चाहिँ सेलिङ 45 पनि छ, थोरै छ तर 45को चाहिँ। यसरी मजाले यहाँनिर हेर्नु होला, त्यस्तो डराउनु पर्ने खालको अवस्था पनि होइन। तर ब्रोकर एनालाइसिस र अहिलेको प्राइस एक्सन हेर्ने हो भने चाहिँ एग्रेसिभ इन्ट्रीको इन्डिकेसन चाहिँ मैले देख्दिनँ यसमा चाहिँ। अलिकति ल ठिक छ, होरिजेन्टल सपोर्ट रिसेन्टली भनेर अलिकति पर्खिने एकोमोडेट गर्ने त्यो फरक कुरा भयो, तर मेजर बाइङ इन्डिकेसन चाहिँ मैले देख्दिनँ। बाइङ ब्रेकआउट नै हामीलाई नेसेसरी पर्छ। होटल फरेस्ट इन 828मा बाई गरियो के होला त भन्नुभएको छ। होटल फरेस्ट इन 828को कुरा छ है त। होटल फरेस्ट इनको चर्चा हामी गरिहालौँ। 815मा छ अहिले, के गर्ने त स्पाइकमा? मेरो सजेसन चाहिँ के हो भने यसलाई स्पाइकमा अहिले त ब्रेक इभेन्टमा तपाईँ सेफ हुँदाखेरि बढी बेटर हुन्छ। मैले चाहिँ रिकमेन्ड गरिनँ। डाउन ट्रेन्डमा बनेको बसेको स्टक फन्डामेन्टल्ली पनि अब त्यस्तो राम्रो स्टक होइन, होइन, मैले रिकमेन्ड गरिनँ है यसलाई चाहिँ होल्ड गरेर बस्नुहोस् भनेर। स्पाइकमा बेचेर निस्किनुहोस् बरु अलिक तलको प्राइसमा फेरि इन्ट्री गर्दा भयो, मैले रिकमेन्ड गरिनँ। एमकेएचएल 500 पुग्यो, के गर्ने? 700को स्टक 500 आइसक्यो, के गर्ने भन्नुभएको छ। एकचोटि एमकेएचएलतर्फ जानु पर्यो। माइखोलाको के छ त अवस्था? 700को स्टक 500मा आयो, के गर्ने? अब मेजर सपोर्टको रेन्जमा हजुरले सेल गर्नु भएन होइन, ठिकै छ। अब अहिले के गर्न सकिन्छ भनेर हेर्ने हो भने सस्टेन गर्न खोज्दैछ, हल्का फलमा हामीले एउटा स्पाइकको अपर्च्युनिटी देख्न सक्छौँ, तर ऱ्यापिड फल हो। यसको के हो, लकइन खुलिसक्यो हो एमकेएचएलको कि के छ? अब त्यो चाहिँ हामीले एकचोटि हेर्न पर्ने हुन्छ है। ल लकइनको कुरा चाहिँ अलिकति ख्याल गर्नु होला। हाइड्रोमा ट्रेड गर्दै गर्दाखेरि लकइन नहेरिकन अगाडि बढेर काम छैन है। त्यो चाहिँ के छ एमकेएचएलको रिसेन्टली आइपिओ खुल्ने होला। ल हाइड्रोमै हेरिहालौँ। हाइड्रोको कुन कुन छ त भन्दा यतातिर ध्यान दिनु, जस्तो टिएसएचएल, युएसएचएल, केबिएसएच, युएलएचसी, एमइएचएल होइन, यी कम्पनीहरूको चाहिँ अब आइपिओ लकइन खुल्न एकदमै नजिकै टाइम फ्रेममा रहेको स्टकहरू हुन् यिनीहरू चाहिँ। अरू कुन कुन छ खै? एमकेएचएल चाहिँ देखिएन यहाँनिर होइन, ठिकै छ। के छ यसको लकइन खुलेको जस्तो त लाग्दैन मलाई। ल यो चाहिँ एकचोटि मैले चेक नै गर्छु है त, यो एमकेएचएलको के भएको हो त खासमा। त्यो एमकेएचएल लगइन चाहिँ ख्याल गर्नुपर्ने हुन्छ कि हामीले हेर्दै गर्दाखेरि चाहिँ एमकेएचएलको के छ त। ल राइट सेयर निकाल्दै रहेछ होइन, 100% राइट सेयर, ओके यो ठिक छ। त्यसो भए एउटा सकारात्मक भनेको त्यही नै छ, अरू त देखिँदैन है अहिलेसम्म। लगइन खुलेको खालको इन्डिकेसन मैले चाहिँ देखिनँ यहाँनिर। ल ठिक छ, यसको न्युजहरू कता छ खै? यसको न्युज भनेको त यही नै हो, लेटेस्ट न्युजबाट हेर्दाखेरि त देखिँदैन है, लगइन खुलेको जस्तो सिनारी देखिँदैन, तर खुल्ने बेला चाहिँ भएको छ, सो ख्याल चाहिँ गर्नु पर्यो। ल तर रिसेन्टली खुल्ने पनि देखिएन नि त हामीले यहाँनिर हेर्दै गर्दाखेरि होइन। सो ठिकै छ, अहिले बजार आफ्नै तरिकाले चल्दैछ मेजर सपोर्टको रेन्जमा। अब रिसेन्टली राइट सेयर पनि आउँदै गर्दाखेरि चाहिँ यो एरियामा अलिकति हेर्न सकिन्छ 480को रेन्जमा, तर एग्रेसिभ डाउन ट्रेडमा भएको रिजनले गर्दाखेरि चाहिँ मैले त्यति रिकमेन्ड चाहिँ गरिनँ। एउटा ओरिजिनल सपोर्टको रिजनले ब्रेकडाउन हुन्छ भने एग्रेसिभली सेल गर्छु भन्ने स्ट्राटेजीका साथ चाहिँ हामी अगाडि बढ्न सक्छौँ, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, यसको लेटेस्ट न्युज हेर्दै गर्दाखेरि यो मैले चाहिँ देखिनँ है, यसमा चाहिँ यो खुल्न लागेको भन्ने खालको कुरा चाहिँ, लकइनको कुरा चाहिँ। ल अब ठिक छ, मैले एकचोटि भेरिफाई गरेर एकचोटि जानकारी गराउने छु। यहाँनिर न्युजमा किन देखाएन होइन, हो भने पनि त्यो पनि मजाले चर्चा गर्छु। एआई चार्टमा स्टकको चार्ट सेभ गर्ने अप्सन छैन र भन्नुभएको छ। एआई चार्टमा स्टकको सेभ गर्ने अप्सन भन्नुभयो होइन, सेभ गर्ने अप्सन चाहिँ ठिक छ, एआई चार्टमा चाहिँ छैन होइन हाम्रो, यसमा चाहिँ छ है। तर त्यसको लागि चाहिँ हजुरले यो म्याक युज गर्नु भएको छ भने कमान्ड र डबल माइनस होइन, कमान्ड माइनस चाहिँ डिसेक्ट गर्नु होला होइन। विन्डोजमा त अब कन्ट्रोल र डबल माइनस गऱ्यो भने चाहिँ यो पोजिसन देखिन्छ। यो चाहिँ हाम्रो टेक्निकल चार्टमा यहाँनिर चाहिँ हामीले सेभ गर्न सकियो। एआई चार्टमा चाहिँ त्यो छैन। मैले यो पनि इन्क्लुड गर्नको लागि चर्चा चाहिँ गर्नेछु है त, चाँडै नै इन्क्लुड चाहिँ हुनेछ। ल यो चाहिँ यो भयो, चाँडै नै हामीले सेभ बटन पनि इन्क्लुड चाहिँ गर्नेछौँ। ल ठिक छ। पिएचसिएल सेलर होल्ड भन्नुभएको छ। पिएचसिएलमा मैले चाहिँ सिनारियो राम्रै देख्छु है। यसले पनि अब राइट सेयरको लागि पिपुल्स हाइड्रोले अब अनुमति लिइसकेको अवस्था हो, हल्का फल हुन्छ भने अब रिसेन्टली मोमेन्टम पनि सकारात्मक बन्दैछ होइन। ब्रोकरबाट पनि हेर्ने हो भने 26 नम्बर ब्रोकर भयो होइन, अरू ब्रोकरहरू पनि राम्रै एकुमुलेसन गरिरहेको अवस्था देखिन्छ। सो त्यस्तो नेगेटिभ चाहिँ छैन, म चाहिँ यसमा चाहिँ अलिकति राम्रै छ। यसले लगभग 380सम्म चाहिँ जान सक्छ क्विकली। सो यसमा डराउनु पर्छ जस्तो मलाई लाग्दैन। अल्टिमेटली अहिले त म सेलिङको स्ट्राटेजीमा त्यति छैन पिएचसिएलमा चाहिँ, यो ट्रेन्ड लाइन भत्किन्छ भने एउटा कुरा भयो, होइन भने त फल भनेको किन्ने अवसर जस्तै लाग्छ पिएससिएल चाहिँ है। राइट पनि आउँदैछ, त्यो हिसाबले त ठिकै छ अल्टिमेटली त। ल, अब हामी अरू स्टकतर्फ जाउँ। डोल्टीको के छ भन्नुभएको छ, 360मा बाई छ, टार्गेट कहाँनिर राख्ने होला भन्नुभएको छ। एकचोटि हामी डोल्टीको पनि चर्चा चाहिँ गरिहालौँ। जस्तो डोल्टीको के छ त अवस्था, मेजर सपोर्ट गर्ने स्पाइक, टार्गेट मिट। अब यो एरियामा किन्नु 330तिर किन्नु भएको थियो भने 380मा बेच्नु पऱ्यो, मजाले एक्जिट हुनुहोस्। फल हुँदाखेरि फेरि हामीले रिइन्ट्रीको लागि हेर्न सकिन्छ। लक इन रिसेन्टली खुलेको कम्पनी हाइड्रोमा अब मेजर होइन, हाइड्रो कम्पनीहरू लगभग सबै जसोको चाहिँ लक इन खुलेको छ कि, सो अलिकति सप्लाई त्यहाँबाट पनि बढेको अवस्था छ। त्यो सप्लाईलाई पचाउने डिमान्ड कसरी क्रिएसन हुन्छ भन्ने मात्रै कुरा। अझै सरकारले पनि सप्लाई त थप्दैछ होइन, त्यसलाई चाहिँ कसरी मिटिगेट गर्ने भन्ने कुरा मेजर हो कि मार्केट बढ्नको लागि अलिकति रोकिएको कुरा भनेको त्यही नै हो। डोल्टी स्पेसिफिकली कुरा गर्ने भने अलिकति पचाएको अवस्था त हो स्पाइक त, यो फल हुँदै गर्दा 330मा एउटा अपर्च्युनिटी हामीले अझै देख्न सक्छौँ। एउटा पोसिबिलिटी भनेको यहाँनिर छ 330तिर, होइन भने त अब पर्ख हेर बाहेक अरू केही पनि अवस्था चाहिँ मैले देख्दिनँ। र अहिले एउटा नयाँ ट्रेन्ड देखिन्छ हामीले रिसेन्टली, यो जति पनि आइपिओ कम्पनीहरू यो लिस्टेड होइन, यो आइपिओ लक इन खुलेको हुन्छ, तिनीहरूको अलिअलि 3-4 दिन हल्का फल हुन्छ र त्यसपछि चाहिँ राम्रो स्पाइक आएको छ। सो आइपिओ लक इन खुलिसकेपछिको फलपछि चाहिँ होइन, 5-7%को फलपछि चाहिँ हामीले एउटा ट्रेडिङ अपर्च्युनिटी पाउन सक्छौँ है। रिसेन्ट ट्रेडलाई यदि हेर्ने हो भने चाहिँ सो त्यतातिर पनि एउटा हजुरले हेर्न सक्नुहुन्छ, ब्याक टेस्टिङ गरेर हेर्नुहोस् होइन, अरू स्टकहरूमा टेस्ट गरेर हेर्नुहोस् स्ट्राटेजी के छ भनेर। मैले यसो सर हेर्दै गर्दाखेरि चाहिँ मलाई त्यस्तै लागिरहेको छ, मैले चाहिँ त्यसलाई भेरिफाई गरेर आगामी दिनको भिडियोमा मजाले चर्चा गर्छौँ है त, के स्ट्राटेजी हामीले मजाले एउटा ब्लु प्रिन्ट जसरी युज गर्न सक्छौँ कि सक्दैनौँ त, त्यतातर्फ हामी चर्चा गर्नेछौँ। ल त्यसो भए आजको भिडियोलाई चाहिँ लगभग यति नै गरौँ। स्मार्ट वेल्थ प्रोलाई चेकआउट गर्नु होला, एकदमै सर्ट टर्मको लागि म्यासिभ अफर छ, सो मिस नगर्नुहोस् होइन। किन्ने प्लानमा हुनुहुन्छ भने त एकदमै बेस्ट हो नि त। एक वर्षको सब्सक्राइब गर्दै गर्दा 6 मन्थ्स हजुरले फ्री पाउनुहुन्छ र एडिसनल 20% अफ पनि पाइन्छ माइन्ड प्रफिट प्रोमो कोड use गर्दै गर्दा अहिलेलाई। र हाम्रो जुन फ्युचरको अरू कुराहरू आउँछ, फ्युचरको कोर्सेसहरूको कुरा छ होइन, त्यसमा पनि हजुरलाई म्यासिभली डिस्काउन्ट प्रोभाइड गरिनेछ। सो डबल फाइदा, त्यतातिर चाहिँ अलिकति ध्यान दिनु होला। धन्यवाद, जय नेपाल।